नमस्कार है। र आज हामी सेन्ट्रल कमिटी हाम्रो अर्गनाइजिङ सेक्रेटरी दावा तामाङ र म सिङताम बगानमा गएको थियौँ र त्यहाँको युनिटको भाइहरूले हामीसँग जोगाजोग गरेको कारणले गर्दामा हामी आज जानु पर्यो। र विशेष गरेर 18 तारिकको दिन एलसीमा ट्राइपार्टाइट मिटिङको लागि यो एउटा भएको छ है। र यसको लागि चाहिँ त्यही सरसल्लाह के कसो हो भन्नुको लागि चाहिँ हामी आज सिङताम झरेको थियौँ। र विशेष गरेर सिङतामको सम्पूर्ण कर्मचारीलाई हामी धन्यवाद दिन्छौँ सेन्ट्रल कमिटीतर्फबाट, किनभने आजसम्म पनि सिङताम कमान अघोषित बन्द भएको नभनेको पनि आज अब एक महिनामा ज्यादा भयो र यो अवस्थामा पनि आजसम्म पनि एकदमै शान्ति बनाएर राखेको छ। उहाँहरूलाई हामी यसरी नै शान्ति बनाएर राखिदिने अपिल गर्छौँ। र विशेष गरेर म आज जानुको कारण चाहिँ के हो भने भोलि हाम्रो कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चाको पार्टीको मिटिङ छ, सेन्ट्रल कमिटीको मिटिङ। र यो मिटिङमा यो सिङताम कमानको विषयलाई लिएर के कस्तो कुरा राख्नुपर्ने हो र त्यहाँनिर जबसम्म फिल्डमा नगइकन त अब यो कुरा राख्नु हुँदैन र फिल्डमा गएर चाहिँ खासमा चाहिँ के चाहिँ छ भन्ने कुराहरू बुझ्नुको लागि चाहिँ आज हामी बारम्बार त्यहाँनिर गइरहेको छौँ र धेरैवटा मिटिङ पनि भइसक्यो, तर कुनै प्रकारको यसको फैसला हुन सकेको छैन। र यो मिटिङ अब 18 तारिक हुनेवाला छ र यो मिटिङमा हामीले के के कुरा राख्नुपर्ने अनि 18 तारिक नमिलेपछि चाहिँ पार्टीले हामीले के गर्नुपर्छ त भन्ने कुराहरू विषयलाई लिएर आज त्यहाँ हामीले एउटा मिटिङ गरेको थियौँ र सम्पूर्ण त्यहाँ हाम्रो ट्रेड युनियनको भाइहरूसँग बसेर हामी आएको। र विशेष त्यहाँको झमेला भएको कारण चाहिँ के हो भन्दाखेरि जुन चाहिँ बगानहरूमा सबै बगानमा हामीले गेट मिटिङ गरेको दसैँको टाइममा तपाईँहरूले देख्नुभएको त्यो बोनसको लागि, र त्यो जम्मै बगानहरूमा चाहिँ अरू बगानहरूले चाहिँ त्यो 2 घन्टा गेट मिटिङ गरेको जुन चाहिँ गोसोलोको हामीले एउटा गरेको थियौँ आन्दोलन, र त्यसको चाहिँ कुनै पनि ठाउँमा पैसाहरू काट्ने काम भएन। तर सिङताममा चाहिँ जबरजस्ती काट्छु भन्दाखेरि त्यहाँबाट चाहिँ सुरु भएको यो विवादहरू त्यति मात्रै नभएर सिङताममा फेरि जो मान्छे चाहिँ 2 महिनादेखि लिएर ज्यादा एब्सेन्टिजम बस्छ भने उहाँहरूलाई चाहिँ यो 4 महिना फेरि काम नदिने, यस्तो थुप्रै प्रकारको कसैमा नभएको आफ्नो गोजीको कानुनहरू मालिकले म्यानेजमेन्टले जबरजस्ती थोप्दाखेरि चाहिँ यो झमेला अझै बढेर गयो। र यसरी बढेर जाँदा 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 जाँदाखेरि आज यहाँनिर आज श्रमिकहरूले काम गर्नु छोडिराखेको छ, किनभने कामै गरेको छैन, श्रमिकहरूले अघोषित एउटा बन्द गरिदिरहेको छ र दुईपल्टसम्म एलसी मिटिङ भइसक्यो तर आजसम्म पनि मिलेको छैन। र यो अवस्थामा आज हामी ट्रेड युनियन गरिसकेपछि त्यहाँको दुःख सुख के कसो छ त्यो बुझ्नुको लागि गयौँ र बुझिसकेपछि त्यहाँनिर आज हाम्रो श्रमिकहरूले दुईवटा पेमेन्ट पाउनुपर्ने र एक महिना जस्तो अब स्यालेरी पाउनुपर्ने आज त्यो पाएको छैन। काम गरेको मात्रै यता काम नगरेकोदेखि यता पनि झन्डै झन्डै 3 हप्ता जस्तो भयो। गर्दाखेरि नभनेको पनि अब 1.5 महिना जस्तो चाहिँ हाम्रो श्रमिकहरूले त्यहाँनिर केही पनि पाएको छैन। र यस्तो अवस्थामा आज दुःख परेको बेलामा आज हामी ट्रेड युनियन गर्नेहरू, पार्टी गर्नेहरूले आज त्यहाँनिर गएर के कसो हो बुझ्नुपर्छ भन्ने हेतुमा हामी गएको। र भोलि सेन्ट्रल कमिटीको जुन चाहिँ मिटिङ हुँदैछ यो मिटिङमा पनि हामी यो जम्मै कुराहरू त्यहाँनिर हामी राखेको हुन्छौँ। र पार्टी अध्यक्ष विनय तामाङज्यू, साथै महासचिव हाम्रो जिटिए चेयरम्यान अनि थापाज्यूसँग हामी कुराकानी गरेर अनि सिङतामको लागि हामीले के गर्नु सक्छौँ त, केही न केही हामीले काहीँ न काहीँबाट केही रिलिफहरू गर्नु सक्नुपर्ने पर्छ भन्ने भाइहरूले पनि जुन चाहिँ युनिटको भाइहरूले कुरा राख्नुभएको छ आज त्यो कुराहरू लिएर हाम्रो माध्यम हामीले त्यहाँनिर पार्टीलाई अब जनाउनु पऱ्यो नि त, किनभने आज हामी ट्रेड युनियन हामी भातृ सङ्गठन, हाम्रो पार्टी बाबुआमाहरू हुन् र उहाँहरूलाई हामीले जनाउनुपर्छ कि सिङताममा 850 श्रमिकहरूले काम गर्छ र आज 850 श्रमिकहरूको घरमा आज चुल्हा जलाउनुको लागि एकदमै साह्रो परिरहेको छ। र यो अवस्थामा पार्टीले के गर्नुपर्छ, किनभने आज हामीसँग जिटिए छ, जिटिए भएको कारणले गर्दामा त्यहाँनिर कुनै प्रकारको केही पनि गर्नु सक्छौँ हामी। त्यसले गर्दामा जति पनि जे पनि समस्या जस्तै प्रकारले अस्ति तपाईँहरूले देख्नुभयो हामीले रङ्गलीमा पनि गएर रङ्गलीमा पनि धेरै दिनदेखि त्यहाँनिर बन्द भएको कारणले गर्दामा रङ्गलीलाई पनि हामीले केही सहयोगहरू गऱ्यौँ। त्यस्तै प्रकारले आज सिङताम फेरि बन्द भइरहेको छ, यो सिङतामलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हेतु लिएर नै हामी गएको र भोलिको मिटिङमा हामी सम्पूर्ण कुराहरू त्यहाँ राखेको हुन्छौँ। अनि यदि 18 तारिकको मिटिङमा पनि यदि मिल्दैन, मालिकले जोर जबरजस्ती नै जुन प्रकारको शर्त राखेको छ, जुन चाहिँ एब्सेन्टिजम गर्नेहरूलाई काम नदिने, जुन चाहिँ ऐना फुटाइएको छ भन्ने कुराहरू जुन चाहिँ लगाएको छ, त्यो ऐना कसले फुटायो, कहाँ फुटायो त्यो पत्तो छैन कसैलाई पनि। म्यानेजरले पनि अननोन पर्सनमा एउटा जिडी गरेको छ। यो कानुनको कुराहरू हो। यदि पुलिस प्रशासनले पक्रेर दोषी ठहराउँछ भने त्यो अर्कै कुरा हो, तर आजसम्म पुलिस प्रशासनले पनि काम गरिरहेको छ, सबै पक्षले त्यहाँ काम गरिरहेको छ, त्यहाँनिर शान्ति बनाइरहेको छ। हामीलाई अचम्म चाहिँ के लाग्दछ भने त्यो एउटा ऐना मात्रै फुटेको छ, एउटा ऐना चाहिँ कसरी फुट्यो अब त्यो? त्यसमा त हामी भन्न सक्दैनौँ कि त्यहाँनिर त एकदमै उसले भन्दैछ मलाई हातोपाई गर्यो, कुनै के के गर्यो भन्ने कुराहरू गरेको छन् म्यानेजरले। तर हातोपाई गरेको भए, त्यस्तो खालको झगडाहरू भएको भए त, ठुलो झगडाहरू भएको भए त त्यो गाडीहरू त नभएर बङ्गलोहरू तोडफोड भएको हुनुपर्थ्यो, तर केही पनि भएको छैन, त्यस्तो काहीँ केही छैन। एउटा गाडीको ऐना फुट्दाखेरि आज यो खालके सस्पेन्ड गर्छु, दुनियाँभरको कुराहरू गर्छु भनेर जुन चाहिँ कुनै पनि कानुनमा नभएको चिज, कुनै पनि जग्गामा कुनै पनि बगानले आजसम्म नगरेको कानुनहरू त्यहाँनिर मालिकले लाउनु खोज्दाखेरि आज यो अवस्था भएर गएको छ। र यसलाई यदि 18 तारिक पनि रिजिट भएर मालिक र यदि म्यानेजरले त्यो खालको कुरा गर्छ भने हामी एलसीलाई भनेर यदि मालिकले यही खालको व्यवहार गर्छ, यस्तै खालको व्यवहार गर्छ भनेदेखिलाई चाहिँ एलसीले भिजिट गरेर जुन चाहिँ अहिले अघोषित बन्द छ त्यसलाई चाहिँ पूर्ण घोषणा गरेर नै यो चियाबारीलाई बन्द गरिदिनुपर्छ भन्ने हामी कतिवटा कुरा एलसीलाई पनि राख्छौँ। होइन भनेदेखिलाई एकदमै सुचारू रूपले मालिकले जुन प्रकारको आज व्यवहार गर्दैछ त्यहाँनिर कुनै पनि जग्गामा आज 9 घन्टा कामको कुराहरू भएको छैन, यहाँ जबरजस्ती 9 घन्टा काम थोप्ने कुराहरू गर्दैछ। यस्तो प्रकारको जुन जुन प्रकारको कानुनमा नभएको कुराहरू लगाएर आज मालिक र म्यानेजरले त्यहाँनिर जुन प्रकारको दबाउ दिने काम गर्दैछ हाम्रो मान्छेहरूलाई, यो दबाउको विरोधमा आज विस्फोट भएर निस्किएको कुराहरू यो आज यो बगानमा मात्रै यस्तो खालको अन्याय अत्याचार किन हुन्छ, यसको विरोधमा चाहिँ हामी पनि ट्रेड युनियन गर्छौँ। ट्रेड युनियनको एक नम्बर धर्म नै हो हामीले त्यहाँको श्रमिकलाई दुःख परेको बेलामा हेर्नुपर्ने र हामी जति जे नै भने तापनि हामी श्रमिक पक्षमा भएको कारणले गर्दामा हामी सम्पूर्ण जातिको लागि, हामी पहाडको लागि, साथै सम्पूर्ण ट्रेड युनियन भएर हामी काम गरेको हुनाले हामी श्रमिकहरूको हितको काम गर्नुको लागि हामी अग्रसर भएको कारणले गर्दामा हामी 18 तारिक एकदम एलसीलाई दबाउ दिन्छौँ, साथसाथै म्यानेजमेन्टलाई पनि दबाउ दिएको हुन्छौँ र सुचारू रूपले जुन चाहिँ बिना शर्त त्यो बगान खोलिएको हुनुपर्छ भन्ने हामी माग राखेको हुन्छौँ।